महोत्सव सुरु भएछ। यो महोत्सवको म पूर्ण सफलताको कामना गर्दछु। यहाँ यो कुरा जानकारी भइ नै सकेको छ, हामीलाई समयको अलि बढी नै चाप छ। मैले यहाँबाट अर्को एउटा महोत्सवमा पुगेर फेरि काठमाडौँमा एउटा कार्यक्रममा सहभागी हुनु छ, त्यसकारण मैले धेरै लामो व्याख्या गर्न सम्भव भइरहेको छैन। रोल्पा जिल्ला जसले गरेको पहलकदमी, सङ्घर्ष र बलिदानको कारण मुख्य रूपमा नेपालमा युगान्तकारी राजनीतिक परिवर्तन भयो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक राज्य र समाजवाद उन्मुख राज्य भनेर संविधानमा जे उल्लेख भएको छ, त्यो 10 वर्षको महान जनयुद्ध र त्यसमा भएको बलिदान मुख्य रूपमा कारकको रूपमा रहेको छ। र त्यसमा पनि रोल्पा जिल्ला नै हाम्रो अग्रिम मोर्चाको रूपमा रह्यो। र मैले युद्धको नेतृत्व गर्दा मुख्यतः अत्यन्त संवेदनशील र अप्ठ्यारा क्षणहरूमा रोल्पाली जनताकै बीचमा रहेर तपाईँहरूले दिएको सुरक्षा, तपाईँहरूले बनाएको खाना खाएर नै मैले युद्धको नेतृत्व गर्ने र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लैजाने अभियानको एउटा नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। भने शान्ति प्रक्रियामा आएपछि पनि मैले पहिलोचोटि रोल्पा जिल्लाबाटै निर्वाचन लडेर तपाईँहरूकै मतले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। यसरी युद्धमा र शान्तिमा पनि रोल्पा जिल्लाको भूमिका अग्रणी रह्यो र यहाँका जनताको त्याग, तपस्या र बलिदानले सिँगै देशलाई गणतन्त्रको युगमा पुर्यायो, सिँगै देशलाई सङ्घात्मकताको नयाँ प्रक्रियामा पुर्यायो र समावेशी समानुपातिक मान्यतामा पुर्यायो। यस अर्थमा रोल्पाली जनताले उचित गर्व गर्न सक्दछन्। राजनैतिक परिवर्तनमा खेलेको भूमिकाको कारण युद्धको नेतृत्व गर्ने, युद्धमा योगदान गर्ने दृष्टिले मात्रै होइन, शान्ति प्रक्रियामा एउटा नयाँ सद्भाव र नयाँ एकता प्रदर्शन गर्ने रूपमा पनि रोल्पाले आफ्नो पहिचान देशभरि स्थापित गरेको छ। मैले आज बिहान मात्रै यहाँ काम गर्ने कर्मचारीहरूलाई भन्दै गर्दा र मेरो पार्टीका केही प्रतिनिधि साथीहरूसँग भन्दै गर्दा रोल्पा अहिले खालि रोल्पाली जनताको निम्ति मात्रै चासोको विषय छैन, रोल्पा आज सिँगै नेपालमा नै चासोको विषय छ। रोल्पामा के हुँदैछ, रोल्पाले के गर्दैछ, रोल्पाली जनताले के गर्दैछन् भनेर पुरै देशले हेरेको छ। र त्यति मात्रै होइन, मैले प्रधानमन्त्रीको रूपमा पहिलोचोटि चाहे अमेरिका जाँदा होस्, चीन, भारत, युरोप विभिन्न देशमा जाँदा पनि रोल्पाको पहिचान के बनेको रहेछ भन्ने मैले त्यहाँ थाहा पाएको छु। र अहिले पनि यो शान्ति प्रक्रियामा रोल्पाले कस्तो भूमिका खेल्यो, रोल्पामा के हुँदैछ, विकास निर्माणका कामहरू कस्ता ढङ्गले अगाडि बढ्दैछन्, रोल्पाली जनताले के महसुस गरेका छन् भन्ने कुरामा सिँगै देशको पनि चासो छ र विश्वको पनि चासो छ। यो कुरामा तपाईँहरूले समुचित गर्व गर्न सक्नुहुन्छ। एउटा राजनैतिक लडाईँ, सामन्तवादका विरुद्धको एउटा लडाईँमा विजयी भएर गणतन्त्रमा पुग्न तपाईँहरूले जुन योगदान गर्नुभयो, तपाईँहरूले अग्रिम मोर्चामा लडेर जसरी देशलाई परिवर्तनमा ल्याउनु भयो, शान्ति प्रक्रियामा आएपछि पनि रोल्पाले आफ्नो त्यो पहिचानलाई कायम राख्यो। अहिले नेपालमा सम्माननीय भन्ने पद जम्मा 5वटा छन्: राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख। ती मध्ये दुईटा पद सम्माननीय उपराष्ट्रपति एउटा रोल्पाले जन्माएको छोरो, सम्माननीय सभामुख एउटा रोल्पाले जन्माएको छोरी। अहिले माननीय उप प्रधानमन्त्री र अर्थमन्त्री रोल्पामा सुपरिचित एउटा बुद्धिजीवी अनि हिजोको अर्थमन्त्री र एउटा होनहार युवा नेताको रूपमा परिचित वर्तमान पुन।
जस्तो एउटा पछि परेको जिल्लाको गरिब किसान परिवारमा जन्मेर युद्धमा र शान्तिमा योगदान गरे बापत सम्माननीय पदमा, राज्यका सबभन्दा उच्चतम पदमा पुग्ने र त्यहाँबाट देशलाई योगदान गर्ने ठाउँमा आइपुग्नु आफैमा कम गर्वको विषय होइन। तपाईँ रोल्पालीहरूसँगै मैले अहिले साथीहरूलाई भने पनि म पनि अलिअलि रोल्पाली नै हो, किनकि म अहिले प्रधानमन्त्रीमा छु भने देशभरिका जनताको, त्यसमा पनि मुख्यतः रोल्पाका जनताको सहयोग नभएको भए, रोल्पाका योद्धाहरूको बलिदान र तपस्या नभएको भए म पनि प्रधानमन्त्री बन्न सम्भव थिएन। म पनि तपाईँहरू जस्तै एउटा गरिब किसानको छोरो नै हो र म पहिलोचोटि रोल्पामै निर्वाचन लडेको हुनाले पनि मेरो अलिकति हक पनि तपाईँहरूसँग छ र मेरो जिम्मेवारी पनि तपाईँहरूप्रति छ। मैले त्यसरी महसुस गर्दछु र यस अर्थमा अहिलेको प्रधानमन्त्री या उपप्रधानमन्त्री, अर्थमन्त्री या उपराष्ट्रपति या सभामुख या हिजोका सबै दृष्टिकोणले रोल्पाले समुचित गर्व गर्न सक्दछ। तपाईँहरूले त्यो विश्वास लिन सक्नुहुन्छ, तर हाम्रो मिसन पुरा चाहिँ भएको छैन, अझै पनि हामीले गर्न बाँकी छ। र अहिले अब क्रान्ति र आन्दोलन भन्दा पनि विकास निर्माण मार्फत समाजवादको आधार तयार पार्ने काममा रोल्पामा के हुँदैछ अब देशले त्यता हेर्छ। हिजो यहाँको युद्ध, यहाँका मोर्चाहरू, यहाँका लडाइँहरूमा के हुँदैछ भनेर देशले हेर्थ्यो। अहिले अब रोल्पामा कृषिमा विकास के हुँदैछ, यहाँको बाटोघाटोको विकास के हुँदैछ, यहाँ पर्यटन के हुँदैछ, यहाँ युद्धको सङ्ग्रहालयहरू बन्दैछन् कि छैनन्, यहाँ उद्योगहरू खुल्दैछन् कि छैनन् भन्नेतिर सबैको ध्यान छ। त्यसकारण मैले अहिले लामो समय नलिइकन तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूको ध्यान केमा मात्रै ल्याउन चाहन्छु भने दुईटा कुरा छन् अहिले। एउटा त हामीले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्नुपर्ने ऐतिहासिक दायित्व छ र यसलाई कार्यान्वयन गर्ने भनेको निर्वाचन सम्पन्न गर्ने कुरा छ। सफलतापूर्वक तीन तहको निर्वाचन आउने माघ 7 गतेभित्र गर्नुपर्छ भनेर संविधानले टिकेर भनेको छ। अहिले तपाईँ हामी सबै यो निर्वाचन मार्फत देशमा एउटा राजनीतिक स्थिरताको वातावरण बनाउने, राष्ट्रिय सहमतिको वातावरण बनाउने एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो अगाडि छ। एक थरी शक्तिहरू, किनभने यो संविधानले र खास गरी स्थानीय तहको निर्वाचनले राज्यको अधिकार सिंहदरबारबाट झिकेर गाउँ गाउँमा जनतालाई दिने अपेक्षा गरेको छ। आदरणीय जनसमुदाय, म यो कुरा बडो गम्भीर ढङ्गले तपाईँहरूसँग राख्दैछु, तपाईँ रोल्पावासी दिदीबहिनी दाजुभाइहरूसँग राख्दैछु। अहिले गाउँपालिका र नगरपालिकाको निर्वाचन हुने भनेको सिंहदरबारको अधिकार मध्ये धेरै नै अधिकार झिकेर गाउँ गाउँमा ल्याउने भनेको। अहिलेका गाउँपालिका र नगरपालिकामा कार्यपालिका हुन्छ, त्यहाँ सरकार हुन्छ त्यसमा, अनि न्यायपालिका पनि हुन्छ त्यसमा, अनि व्यवस्थापिका पनि, संसद पनि हुन्छ त्यसमा, र लाल पूर्जा लिने वितरण गर्ने, नागरिकता लिने वितरण गर्ने, पासपोर्ट लिने वितरण गर्ने, न्याय निसाफ गर्ने सबै कामहरू गाउँकै जनप्रतिनिधिहरूको हातमा ल्याउने गरी संविधानले व्यवस्था गरेको छ। त्यसकारण स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने र त्यो सिंहदरबारको अधिकारलाई गाउँका जनताका घर दैलोमा ल्याइ पुर्याउने ऐतिहासिक दायित्व हाम्रो अगाडि छ। अहिले म सरकारको प्रधानमन्त्रीको हैसियतले त्यसको नेतृत्व गर्नुपर्ने एउटा जिम्मेवारीमा छु। एक थरी मानिसहरू संविधान कार्यान्वयन हुन नदिने, एक थरी मानिसहरू सिंहदरबारको अधिकार गाउँमा जान नदिने दाउमा छन्। हिजोका सामन्ती राजा महाराजाका वरिपरि घुम्नेहरू कुनै न कुनै रूपले यो प्रक्रियालाई अवरुद्ध गर्न चाहेका छन्। माओवादी कमजोर भयो, त्यसकारण अब हामी फेरि फर्किन सकिन्छ भन्ने कसरत र षड्यन्त्र पनि एक थरी तत्त्वहरू गर्दैछन्। यसलाई रोक्नु छ। हामीले ठुलो सङ्घर्ष र बलिदानपछि झन्डै 70 वर्षको सङ्घर्षपछि संविधान सभाबाट घोषणा भएको संविधान कार्यान्वयन गर्नु छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु छ।
त्यसकारण मैले आज रोल्पामा तपाईँहरूको अगाडि उभिएर यो कुरा बोल्दै गर्दा हिजो युद्धमा शासन गरे जस्तै अहिले शान्तिमा संविधान कार्यान्वयनको यो प्रक्रियामा पनि तपाईँ रोल्पाली जनताले एउटा उदाहरण प्रस्तुत गर्नुहुनेछ। सफलतापूर्वक स्थानीय तहको निर्वाचन गरेर त्यसमा योगदान गरेर सिँगै देशलाई तपाईँहरूले फेरि एकचोटि उदाहरण प्रस्तुत गर्नुहुनेछ। बस्दै गर्दा थुप्रै अप्ठ्यारा गाथाहरू छुट्दै गएको महसुस मैले सपनाहरू पुरैन। त्यसकारण जसरी संविधानले समाजवादको आधार निर्माण गर्ने कुरा गरेको छ, त्यसै गरी समाजवादको आधार निर्माण गर्न आर्थिक समृद्धि हुन अनिवार्य छ। म के चाहन्छु र अहिले सरकार के चाहन्छ भने आर्थिक विकासको गतिमा एउटा नयाँ मोडेल, नयाँ उदाहरण पनि रोल्पाले प्रस्तुत गरोस्। सिँगै देशलाई यसरी विकास गर्न सकिन्छ भनेर एउटा नमुना चाहिँ रोल्पाले प्रस्तुत गरोस्। रोल्पाका मेहनती, त्यागी, तपस्वी जनताले र यहाँका नेता कार्यकर्ताहरूले, यहाँका सबै राजनीतिक दलहरूले मिलेर चाहिँ विकासमा एउटा नयाँ गति दिउन् भनेर म चाहन्छु। र म त्यसको निम्ति पनि, आर्थिक विकासको गतिका निम्ति पनि म तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। र अहिले भर्खरै सरकार, यद्यपि सरकार अहिले हाम्रो संयुक्त सरकार छ र हामीले संयुक्त सरकारको मान्यताभित्रपट्टिबाट काम गर्नुपर्छ। हामीले बजेट हाम्रो तर्फबाट ल्याइएको छैन, अघिल्लो सरकारको बजेटमा नै हामीले काम गर्नुपर्दछ। तैपनि रोल्पा जिल्लाको विकासको निम्ति अहिले सरकारले गरेका केही कुराहरू म तपाईँहरूको अगाडि उल्लेख गर्न चाहन्छु। पहिला त अहिले सरकारले लिबाङ दारबोट सडकको लागि रु 35 करोड, लिबाङ धान्सी जलजला सडकको लागि रु 35 करोड, लिबाङ माडीचौर जिनाबाङ सडकको लागि रु 15 करोड र सुलीचौर फुलिवन थबाङ सडकको लागि रु 33 करोडको बजेट व्यवस्था गरिएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। शहीद मार्गको भोराई घरती गाउँ खण्डको कालो पत्रेलाई तीव्रता दिएर चाँडै पूरा गरिनेछ। यसका साथै होलेरी थबाङ खण्डको स्तरोन्नति गरेर कालो पत्रे गरिनेछ। लिबाङ बारबोट, लिबाङ घरती गाउँ, सुलीचौर पेबाङ होलेरी स्वर्गद्वारी सडक स्तरोन्नति गरी छिटोभन्दा छिटो कालो पत्रे गरिनेछ। त्यसै गरी सिरक्याङको भिर फुटाएर सडक निर्माण अगाडि बढाउन नेपाली सेनाबाट काम सुरु भइसकेको छ। सुलीचौर छिटै सकिनेछ। त्यसै गरी रोल्पा जिल्लाभर वर्तमान सडक सञ्जाल विस्तारका लागि सरकारले विभिन्न 113वटा सडक योजनाका लागि रु 42 करोड रुपियाँ व्यवस्था गरेको समेत यस अवसरमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी रोल्पा जिल्ला सदरमुकाममा रहेको 15 शैय्याको रोल्पा जिल्ला अस्पताललाई स्तरोन्नति गरी 100 शैय्याको अस्पताल बनाइने घोषणा गर्न चाहन्छु। रोल्पा जिल्लाको पूर्वी क्षेत्रका जनतालाई सहज स्वास्थ्य सुविधाको लागि सुलीचौरमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गरिनेछ। त्यसै गरी रोल्पाली जनताको विद्युतीकरणका लागि घर घरबाट रकम उठाउनु भएको भन्ने मैले सुनेको छु। म यसै मञ्चबाट रोल्पा जिल्लाका सबै गाविसहरूमा आगामी 2 वर्षभित्र विद्युतीकरण गरिसक्ने गरी सरकारले रु 29 करोड रकम व्यवस्था गरिसकेको जानकारी गराउन चाहन्छु। म घोषणा गर्न चाहन्छु कि अब बिजुलीका लागि जनताले पैसा उठाउनु पर्ने छैन, सरकारले आफै नै रोल्पाका गाउँ गाउँमा बिजुली पुर्याउनेछ। यो प्रक्रिया पनि सुरुवात भइसकेको छ। म माडी र लुङ्ग्री खोलाको जलविद्युत सम्भावना बारेमा जानकार छु। म यसै अवसरमा सरकारले 12.5 मेगावाट क्षमताको माडी जलविद्युत आयोजनाको निर्माण कार्य छिटो अगाडि बढाउने घोषणा गर्दछु। जिल्लाको बडाचौरमा विमानस्थल पुनर्निर्माणको प्रक्रिया सुरु भइसकेको छ। यो विमानस्थल निर्माणका लागि बजेट अभाव हुन नदिने र शीघ्रभन्दा शीघ्र काम अगाडि बढाउने जानकारी पनि गराउन चाहन्छु। रोल्पाको समृद्धिको एउटा आधार पर्यटन हो। यहाँको युद्ध पर्यटनको सम्भावना अरू जिल्लासँग तुलना हुनै सक्दैन। युद्ध पर्यटनको रूपमा गैरी गाउँको सङ्ग्रहालय निर्माण गरिनेछ। रान्चीमा पनि पूर्वाधारहरूको संरक्षण र निर्माण गरी युद्ध पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। जलजला संरक्षण क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। जमकोटमा मगर सांस्कृतिक संग्रहालय, थबाङको फुन्तीबाङमा जनयुद्ध स्मृति स्मारक, जलजलामा शहीद स्मृति स्तम्भ निर्माण गरिनेछ।
लिबाङमा शहीद प्रतिष्ठान भवन निर्माणमा सरकारको पुरै सहयोग हुनेछ। स्वर्गद्वारी महाप्रभुको जन्म र तपस्या स्थल रुन्ती र गढीलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गरिनेछ। रोल्पाको पर्यटन क्षेत्रको लागि एकीकृत पर्यटन गुरु योजना तयार पारी लागू गरिनेछ। रोल्पाको अर्को पहिचान अल्लो पनि हो। यहाँ अहिले भर्खरै तपाईँहरूले अल्लोबाटै बनाएको टोपी झोला हामीलाई उपहार दिनुभएको छ। यसले अल्लोको महत्व यहाँ प्रश्न पारेको पनि छ। यहाँबाट थुप्रै अल्लो उत्पादन हुने गरेको छ र यहाँको अल्लो व्यवस्थालाई ध्यानमा राखेर यसै वर्ष रोल्पामा अल्लो उद्योग स्थापना गरिनेछ। यस जिल्लामा कृषि क्षेत्रको विकासका लागि जिल्लाका सबै क्षेत्रको हावापानीको अवस्था र माटो परीक्षण गरी कुन क्षेत्रमा के कुरा तुलनात्मक लाभ र सम्भावना हो सो पहिचान गरिने र त्यस क्षेत्रलाई पकेट क्षेत्रको रूपमा सिफारिस गरी आगामी 45 दिनभित्र गरिसक्न म जिल्ला कृषि विकास कार्यालयका प्रमुखलाई यसै मञ्चबाट विशेष निर्देशित गर्न चाहन्छु। सोही आधारमा कृषि क्षेत्रका लागि विशेष बजेटको व्यवस्था गरिने जानकारी गराउँछु। जडीबुटीको अपार सम्भावना भएको यस जिल्लामा जडीबुटीको व्यावसायिक खेती प्रारम्भ गरिनेछ। साथै जडीबुटी संकलन तथा प्रशोधन केन्द्र निर्माण गरिनेछ। जिल्लाको सुलीचौर र घरती गाउँमा कोल्ड स्टोर निर्माण गरिनेछ। जिल्लामा खाद्यान्नको सुरक्षित भण्डारणका लागि सुलीचौर र घरती गाउँमा खाद्यान्न शीत भण्डार कोल्ड स्टोरको स्थापना गरिनेछ। रोल्पा जिल्ला पशुपालनका लागि समेत महत्वपूर्ण जिल्ला हो। मैले हाल पशुपन्छी विकास मन्त्रालयको समेत जिम्मेवारी वहन गरिरहेको छु। जिल्लामा पशुपालनको विकासका लागि छिटै विशेष कार्यक्रम ल्याइने जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। जिल्लामा रहेको जलजला बहुमुखी क्याम्पसलाई आङ्गिक बनाइने प्रक्रिया सुरु भइसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वर्तमान सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्रीले प्रदान गर्नुभएको जग्गामा प्राविधिक शिक्षालय निर्माण कार्य अगाडि बढिरहेको छ। यसको बाँकी संरचनाहरू छिटोभन्दा छिटो निर्माण सम्पन्न गरी केही समयपछि अध्ययन अध्यापनको काम सुरु गरिनेछ। यस क्षेत्रका जनताको माग अनुसार माडी चौरमा कृषि क्याम्पस स्थापनाको कामलाई अघि बढाइनेछ। जिल्लामा खेलकुदको विकासका लागि दुईटा निर्वाचन क्षेत्रमा एकैवटा खेल मैदान निर्माण गरिनेछ। माडी चौरमा रहेको खेलकुद मैदानलाई रङ्गशाला बनाइनेछ। देशभरि नै सबभन्दा बढी बलिदानी भएको गाउँ जेलबाङ, जनयुद्धको केन्द्र खबाङ लगायतमा विशेष कार्यक्रम बनाई लागू गरिनेछ। जनयुद्धका शहीद, बेपत्ता, घाइते र अपाङ्गहरूका सम्बन्धमा सरकारले थप राहतको व्यवस्था गरेको छ। शहीद र बेपत्ता परिवारलाई थप रु 5 लाख अनुदान दिने सम्बन्धमा सरकारबाट निर्णय भइसकेको जानकारी गराउन चाहन्छु। साथै जनयुद्ध लगायतका राजनीतिक सङ्घर्षमा अपाङ्ग घाइतेहरूको उपचार र जीवन निर्वाह भत्तामा वृद्धिको व्यवस्था गरिएको छ। रोल्पाको सडक, विद्युत र खानेपानी लगायतको क्षेत्रमा करोडौँ रकम निकास भइसकेको छ। सरकारी निकाय, जनप्रतिनिधि, राजनैतिक दलहरूलाई मेरो आग्रह मात्र होइन, विशेष निर्देशन पनि छ। रोल्पाको विकासका लागि आएको रकम फ्रिज नहोस्, त्यो खर्च होस्। हरेक विकास निर्माणमा जनसहभागिता अनिवार्य छ। जनताको सहभागितामा विकास निर्माणका काम अगाडि बढे भने मात्रै विकासप्रति जनताले अपनत्व र स्वामित्व ग्रहण गर्नेछन्। यस क्षेत्रमा पनि रोल्पा जिल्लाले एउटा उदाहरण प्रस्तुत गर्न सकोस्, यही कामना गर्दै र सरकारको तर्फबाट यिनै प्रारम्भिक घोषणा तपाईँहरूलाई जानकारी गराउँदै फेरि एकचोटि रोल्पा जिल्ला शान्तिको लडाईँमा पनि, संविधान कार्यान्वयनको लडाईँमा पनि विजयी जिल्ला बनेर अगाडि बढोस्, विकास निर्माणको लडाईँमा पनि एउटा विजयी जिल्ला बनेर अगाडि बढोस्। म यहाँका सबै राजनीतिक दलहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, यहाँका सबै नेपाल सरकारका कर्मचारी, सुरक्षाकर्मी सबैसँग पनि विशेष अपिल गर्न चाहन्छु, तपाईँहरूले एकचोटि फेरि रोल्पालाई एउटा नमुना जिल्लाको रूपमा, शान्ति, संविधान र समृद्धिको एउटा जिल्लाको रूपमा विकास गर्न योगदान गर्नुहोस्। यति भन्दै फेरि एकचोटि यो प्रथम रोल्पा महोत्सवको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्रीज्यूको अर्को।